नमस्कार, कान्तिपुर डायरीका साथमा म अनिल। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको 15औं बैठक काठमाडौँमा आज सुरु भएको छ। राजधानीको एक होटलमा हुने सम्मेलनको पहिलो सत्रमा विदेश सचिव स्तरीय बैठक सुरु भएको छ। बैठक अन्तर्गत आजै साँझ 6 बजेबाट परराष्ट्र मामिला सम्बन्धी मन्त्री स्तरीय बैठक सुरु हुनेछ। बैठकको बिमस्टेकका अध्यक्ष समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले बेलुका औपचारिक रूपमा उद्घाटन गर्नुहुनेछ। भोलिसम्म चल्ने बैठकमा व्यापार, लगानी, प्रति आतंकवाद, गरिबी निवारण, यातायात, पर्यटन, सञ्चार, ऊर्जा लगायतका विषयमा छलफल हुने बताइएको छ। बैठकमा सहभागी हुन भारत, भुटान, श्रीलङ्का र बङ्गलादेशका विदेश मन्त्री आज अपराह्न काठमाडौँ आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। अन्य मुलुकका विदेश मन्त्री भने हिजै काठमाडौँ आइसकेका छन्। बिमस्टेकमा आसियन क्षेत्रका थाइल्याण्ड र म्यानमार समेत गरी 7 मुलुक आबद्ध छन्। व्यवस्थापिका संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिले आज चिकित्सा शिक्षा विधेयकलाई अन्तिम रूप दिने तयारी गरेको छ। चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारको माग राख्दै 11औं पटक आमरण अनसनरत डाक्टर गोविन्द केसीको माग अनुरूप विधेयक पारित हुने समिति सभापति रन्जु कुमारी झाले दावी गर्नुभएको छ। यद्यपि काठमाडौँ उपत्यकामा 5 र झापामा 1 मेडिकल कलेजलाई सम्बन्धन दिन सकिने खालको विधेयकमा उपदफा थपिएपछि आशंका उत्पन्न भएको छ। डाक्टर केसीको माग विपरीत विधेयकको दफा 12 मा आशयपत्र पाएर पूर्वाधार निर्माण गरिसकेका संस्थालाई सम्बन्धन दिन सकिने प्रावधान थप गरिएको हो। 18 दिनदेखि अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था भने अत्यन्तै जटिल बन्दै गएको छ। मुटुको चालमा व्यापक घटबढ भइरहेको तथा 24 घण्टा अक्सिजन दिनुपर्ने अवस्था रहेको डाक्टर केसीका सहयोगी डाक्टर सुमन सापकोटाले जानकारी दिनुभयो। अनसन बसेको लामो समयसम्म पनि सरकारी निकायले भने समाधानका लागि ठोस पहल गरेका छैनन्। विगत 3 दिन यता औपचारिक वार्ता समेत हुन सकेको छैन। डाक्टर केसीको समर्थनमा सरकारी चिकित्सक समेत सङ्घर्षमा उत्रिएका छन्। उनीहरूले माग सुनवाई नभए आकस्मिक बाहेकका सेवा ठप्प पार्ने चेतावनी दिइसकेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सिन्धुपाल्चोकको बाह्रविसे बजार नजिकको महावीरमा सडक भाँसिँदा अरनिको राजमार्गमा यातायात अवरुद्ध भएको छ। केही समयअघि भाँसिएर मर्मत गरिएको सडक निरन्तरको वर्षापछि पुनः भाँसिएको हाम्रा सहकर्मीले जनाएका छन्। वरिपरिका सडकका संरचना पनि भाँसिएकाले सडक पुरा मर्मत गर्न लामो समय लाग्ने देखिएको इलाका प्रहरी कार्यालय बाह्रविसेले जनाएको छ। काठमाडौँबाट सो सडक हुँदै दोलखा, सिन्धुपाल्चोक, रामेछाप जाने आउने सवारी साधन रोकिएका छन्। हजारौं यात्रु अहिले अलपत्र परेको हाम्रा सहकर्मीले जनाएका छन्। आगामी असोज 2 गते प्रदेश नम्बर 2 मा हुने तेस्रो चरणको निर्वाचन तयारीका विषयमा छलफल गर्न एमालेको सचिवालय बैठक आज बस्दैछ। निर्वाचनका लागि भन्दै केन्द्रीय नेतालाई सो प्रदेशमा खटाएको एमाले सबै जिल्लागत रिपोर्टका आधारमा आगामी रणनीति तयार गर्ने उल्लेख गरेको छ। पार्टी मुख्यालय धुम्बाराहीमा बिहान 11 बजे बस्ने बैठकमा जिल्लागत रूपमा खटिएका नेताले रिपोर्ट प्रस्तुत गर्ने सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। 2 नम्बर प्रदेशमा पनि पहिलो दल बन्ने दावी गर्दै आएको एमाले सो प्रदेशका अधिकांश स्थानीय तहको उम्मेद्वार छनौट गरिसकेको छ। बाँकी रहेका केही स्थानीय तहको उम्मेद्वार छनौट गरी भदौको पहिलो साता सार्वजनिक गर्ने सो पार्टीले जनाएको छ। अब मौसम। काठमाडौँ उपत्यकासहित देशभर मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अधिकांश स्थानमा हल्का वर्षा हुन सक्ने अनुमान गरिएको छ। केही बेरअघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्न सक्नेछ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट म अनिल बिदा माग्छु। नमस्कार।